भ्रष्टाचार गर्नु चोर्नु पो लजाउनु पर्छ हैन, अनैतिक काम गर्नु पो लजाउनु पर्छ। काम गर्नु के को लाज, श्रमदाता हुँ भन्नु के को लाज? फेरि म हुँ श्रमदाता भनेर हर्क साम्पाङले देश बनाउँछ बनाउँदैन, प्रचण्डले बनाउँछ बनाउँदैन, रवि लामिछानेले बनाउँछ देश बनाउँदैन, बालेन शाहले बनाउँछ देश बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, हैन? आज तपाईहरु घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने।
दर्शक महानुभावहरू, आज शनिबार श्रमबार र यो म श्रमसस्कृती पार्क क्षेत्र अथवा ठ्याक्कै यो एसएनएस पार्क अगाडिबाट यो दृश्य कैद गरिरहेको छु। पारी विद्यार्थीहरूको एकदमै लाभा लस्कर हामीले देखिरहेका छौँ। यी विद्यार्थीहरू डिपोट हाई स्कुलबाट, डिपोट स्कुल धरान 18बाट आउँदै हुनुहुन्छ। आज बृहत वृक्षारोपण कार्यक्रम रहेको छ मेयर हर्क साम्पाङको नेतृत्वमा र डिपोट स्कुल आज आउने भनेर उहाँले अस्तिको दिनै पनि सामाजिक सञ्जाल फेसबुकमा आफ्नो पोस्ट गर्नुभएको थियो। यता यो फ्लावर ब्रिज र विद्यार्थीहरूको लाभा लस्कर एकदमै ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ र श्रमदाताहरू पनि आज वृक्षारोपणको लागि आउँदै हुनुहुन्छ। एकदमै बृहत श्रमदान वृक्षारोपण अभियान हुनेछ आज। मेयर साहबहरू पनि अथवा श्रमदाताहरू पनि अहिले भेला हुने क्रममा हुनुहुन्छ भनेर मैले जानकारी पाएको छु। तल ग्रिन टीबाट उहाँहरू गाडीमा आउनुहुन्छ यहाँसम्म, कतिपय आफ्नो साधनहरूमा पनि आउनुहुन्छ। र यो अहिले चाहिँ डिपोट हाई स्कुलको टिम अगाडि प्रिन्सिपल, स्कुलका प्रिन्सिपल राजकुमार राई सर पनि हुनुहुन्छ उहाँकै कमान्डमा, अन्य टिचरहरू पनि हुनुहुन्छ। एकदमै बृहत। राजकुमार सर नमस्ते,
नमस्ते सर,
आज कति विद्यार्थी लिएर आउनुभयो सर?
आज हामीले करिब 70 जना विद्यार्थी ल्याएको छौँ। हजुर हजुर, हामीले कक्षा 10 का मात्रै ल्याएको छौँ आज।
70 जना। कतिदेखि कति क्लाससम्मको सर? हजुर। ए यो चाहिँ के मेयर हर्क साम्पाङको आह्वानमा हो अथवा विद्यालय आफैले निर्णय गरेर ल्याउनु भयो?
यो एक किसिमको हाम्रो क्षेत्रको विद्यालयहरूलाई आह्वान नै होला।
हजुर हजुर।
मलाई शिक्षा महाशाखाबाट फोन आएको थियो, त्यही अनुसार आज हामी यहाँ सहभागी भएका छौँ।
ए हजुर। र यो कार्यक्रममा सहभागी हुँदाको फाइदा विद्यार्थीलाई के हुन्छ, स्कुललाई के हुन्छ सर, त्यो बारे पनि भन्नुहोस् न।
यस्ता गतिविधिमा संलग्न हुँदाखेरि विद्यार्थीहरूले प्रत्यक्ष रूपमा यो क्षेत्रमा भइरहेको गतिविधिहरूको अवलोकन गर्ने एउटा अवसर र उनीहरूले पनि त्यसमा केही काम गरेर सिक्ने भएको हुनाले यसले विद्यार्थीलाई फाइदा नै हुन्छ र अब विद्यार्थीलाई फाइदा हुनु भनेको विद्यालयलाई पनि फाइदा हुनु हो।
हजुर हजुर। पक्कै पनि। र हजुर सर, यो यहाँको अभियानमा होइन, विगतमा पनि विद्यार्थीहरू र डिपोट स्कुलको सहभागिता म देखिरहेको छु होइन, यो अभियानको बारेमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
हजुर हजुर, अभियान त्यसैमा राम्रो पक्ष हो र यसलाई हामीले सफलतापूर्वक
हजुर हजुर,
चाहिँ जुन जनशक्ति उपलब्ध हुन्छ।
यहीँ होला सर।
Stop boys girls, stop stop for some time. स्वभावैले यो राम्रो क्याम्पेन हो र यसमा भएका सहभागीहरूले यसमा राम्रोसँगले आफ्नो भनौँ न योगदान दिन सक्यो भने
हजुर हजुर।
जहाँसम्म लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तो विगतमा स्थानीय सरकारसँग होइन सर, स्थानीय सरकार नेतृत्वसँग विद्यालयको यो खालको सहकार्य भएको थियो कि थिएन मेयर हर्क साम्पाङ मेयरमा आउनुभन्दा अगाडि उहाँ?
त्योभन्दा अगाडि हामीले यस्तै प्रकृतिको त हामीले अनुभव छैन, तर अन्य विद्यार्थीको विविध विकासको लागि यस्ता किसिमको आह्वानहरू बेला मौका हुने गर्थ्यो, तर यसरी प्रत्यक्ष रूपमा भनौँ न फिल्डमै यसरी श्रम गर्ने चाहिँ हामीले पहिला अनुभव थिएन।
हजुर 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 हजुर। हजुर, पक्कै पनि हुन्छ सर, धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्छ हाम्रो प्रिन्सिपल डिपोट स्कुलको, एकदमै धरानको चर्चित जुन विद्यालय भूपुरहरूले अहिले सञ्चालन गरिराख्नु भएको छ र खास गरी यो ब्रिटिस आर्मीका छोराछोरीहरू अध्ययन अध्यापन गराउनको लागि विगतमा त्यो उद्देश्य लिएर स्थापना भएको भूपू सैनिकहरू अथवा ब्रिटिस सैनिकहरूको एकदमै ठुलो योगदान रहेको विद्यालय डिपोट हाई स्कुल भन्नु बित्तिकै, र त्यहाँबाट आज विद्यार्थीहरू आउनुभएको छ।
धन्यवाद रोहित सर।
के छ बाबु, आज शनिबार सुत्नुपर्ने, बिहानै उठेर आउनु पर्यो भन्ने दुःख भएको छ कि छैन मनमा?
हजुर, ठिकै छ। छैन।
छैन है? कस्तो लागिरहेछ त यहाँ आउनु पाउँदा?
यहाँ अलिक नेचर पनि राम्रो छ, मजा आइरहेछ।
मजा आइरहेछ है?
हजुर।
पहिले पनि यहाँनिर चाहिँ ढुङ्गा बोक्न डिपोटबाट आउनु भएको थियो, त्यतिखेर तपाईँ हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर म अलिक तल्लो क्लासमा थिएँ, त्यही भएर आइनँ।
ए अहिले कति क्लासमा?
अहिले 10मा।
10मा हुनुहुन्छ। भनेपछि आगामी वर्ष तपाईँ पनि एससी दिने होइन?
हजुर।
अनि यो यसरी आउँदाखेरि के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसरी आउँदा
राम्ररी साथी।
अलिक त्यो मतलब वेटहरू पनि घट्छ।
हेल्थलाई राम्रो भयो होइन?
हजुर।
पक्कै पनि। ल हस्, thank you, thank you.
नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
नमस्ते।
के छ अनि आज कस्तो लागिरहेछ यता आउँदा?
हजुर अङ्कल, बबाल हुन्छ, वेदर पनि यस्तै छ, घाम लागेको छैन, आज मजाले काम गरिन्छ होइन।
हो? हो।
हजुर, दही चिया खान्थ्यौँ पनि हो, बिहान बिहान खाएर आएको अङ्कल, ग्यास लाग्यो भने के हुन्छ।
दही चुरा खाइयो त? अनि सुन्नु न, बिहान आज सटरडे थियो होइन, बिदा, सुत्न पाइएन भन्ने त भएको छैन नि?
हजुर भन्नु। हजुर हजुर। होइन अनि बानी भइसक्यो अङ्कल, बिहान बिहान पढ्नु गइन्छ।
खुसी छ नि, बिहान बिहान उठेर हर्क साम्पाङज्यूलाई सपोर्ट गर्न आएको बारेमा।
ओ है।
हजुर, बानी भइसक्यो नि त्यहीँ माथि मलाई त।
र यसले फाइदा के के हुन्छ त तपाईँहरूलाई यसरी आउँदाखेरि?
हजुर, यसरी आउँदाखेरि
डिपोटलाई बिहान बिहानै उठेर सोसाइटीलाई सपोर्ट गर्नु आउँदा नराम्रो लाग्दैन क्या, खुसी हुन्छ,
हजुर। है।
लाग्दैन, लाज लाग्छ।
लाज लाग्छ होइन? कस्तो लाज लाग्छ भने? ए ए
मलाई त लाज लाग्दैन कुरा।
अघि त लाज लाग्छ भने
लाग्नु त लाग्छ, तर यस्तो
ए हो।
ऊ देख्नु
कुरामा चाहिँ लाज मान्नु हुँदैन। मजाले सपोर्ट गर्नुपर्छ आफ्नो सोसाइटीलाई।
अह
हाम्रो यहाँ प्रयोग गर्नु, यहाँ हाम्रो के भन्छ नेचरलाई अहिले के भन्छ डिफोरेस्टेसनले गर्दा के
स्कुल क्याप्टेन। हजुर,
हजुर।
के भएको छ, एफोरेस्टेसन पनि गर्नुपर्छ भन्ने सबैलाई थाहा नै छ।
अह पक्कै पनि।
सोसलमा हामीले सामाजिकमा पढेकै छौँ सबैले।
हो।
डिपोटमा त हाम्रो यहाँ टपरहरू हुन्छन्, यो चाहिँ होइन होला।
हजुर। हजुर। भाइको नाम चाहिँ?
सायद। हजुर, मेरो नाम सायद भाइ।
सायक राई। ल ओके, ल स्कुल ए क्याप्टेन, उहाँ स्कुल क्याप्टेन। ओके, ल अब हामी अहिले यो श्रमसस्कृती पार्क क्षेत्रमा गेटबाट भित्र प्रवेश गरिसकेका छौँ र विद्यार्थीहरूको एकदमै ठुलो अहिले उहाँहरू चाहिँ बिरुवा लिन जाँदै हुनुहुन्छ होइन त? ल एकदमै।
सायद लाग्दैन सामाजिक।
भनेपछि तपाईँहरूले पढेको जे पढ्नु भएको छ नि होइन, जस्तो इन्भाइरोमेन्टको विषय, अब हामीले त इन्भाइरोमेन्टलाई जोगाउनुपर्छ होइन, इकोलोजीको कुरा पनि आउँछ होइन।
हजुर, त्यसलाई प्र्याक्टिकल युजमा गर्नु हजुर,
हामीलाई बेनिफिट लाग्छ कि लाग्दैन?
अहिले समरमा 40 डिग्री जस्तो वेदरहरू आएको छ, अनि यस्तो एफोरेस्टेसन त गर्नै पऱ्यो नि, आजको
हामीलाई मात्रै होइन, पछिको पिँढीहरूलाई।
पक्कै पनि।
लागि नभए पनि अर्को वर्षको लागि शीतल होस् भनेर।
अहिले रोपेको तपाईँ हामीले रोपेको बिरुवा पछि ठुलो हुन्छ होइन?
भयो भने हामीलाई खुसी।
पक्कै पनि। ल
पिकनिक आउँदाखेरि नै प्लास्टिकहरू नदेख्नु पायो।
एकदमै। के छ बाबु? ल हाम्रो बाबुको नाम त
रिक्स राई।
डिक्स।
हजुर।
ल हाम्रो कृष्ण सोताङ सरको छोरा पनि हुनुहुन्छ। तपाईँलाई त झन् मजा आइरह होला होइन?
हजुर। हजुर, धेरै मजा आयो।
तपाईँ त उहाँ घरमा पनि बाबालाई सघाइरहेको हुनुहुन्छ होइन, त्यहाँनिर खेती गर्नको लागि।
हजुर।
अब के छ यसरी यता आउँदा तपाईँलाई कस्तो लागिरहेछ त?
राम्रै लागिरहेछ, मजै लागिरहेछ।
हजुर हजुर।
अनि रुखहरू सबै फ्रेस एयरहरू आइरहेछ।
हो पक्कै पनि। ल thank you. हजुर।
म त झन् साह्रो श्रमदानको भेष नै लगाएर आएको छु।
ए तपाईँ पनि डिपोटबाटै हो?
हजुर, यो नानीहरूलाई ल्याउने म चाहिँ अनि चालक।
ए ए ए चालक हुनुहुन्छ। यता थुप्रो पटक ल्याउनु भयो है यता?
हजुर, दुईपल्ट ल्याएँ मैले चाहिँ।
पहिले पनि आउनु भएको थियो होला विद्यार्थी लिएर ढुङ्गा बोक्न यो ट्याङ्कीहरू भन्दा?
हजुर, पहिला यो यिनीहरू बन्नुभन्दा अगाडि नै आएको थिएँ।
हजुर
चार गाडी पो आएको थियौँ त्यति बेला त झन्।
हो।
आज चाहिँ दुई गाडीमा आयौँ।
हजुर। ल हामी अब आरो धरानमा आइपुग्यौँ। यो आरो धरानतिर कतिजना आउनु भएको थियो भन्दा अगाडि?
म आएको थिएँ अङ्कल,
ए हो, हजुर।
पहिलाभन्दा धेरै राम्रो।
ए हो, यो बन्नुभन्दा अगाडि नै आउनु भएको थियो?
अनि बन्नुभन्दा अगाडि चाहिँ होइन, बन्दाखेरि।
ए बन्दा बन्दै
हजुर, शैक्षिक भ्रमण गर्ने मान्छे हो कि आइराख्नुहुन्छ क्या उहाँ।
ए आइराख्नुहुन्छ होइन? साँच्चै भनेपछि बिल्ला गरेको? ए हो, साइक्लिङमा आइराख्नुहुन्छ। ल एकदमै खुसीको कुरा। ल विद्यार्थीहरू, अब यो एकदमै पुनः संरचना पुनः मर्मत गरेको घरमा आइपुग्यौँ। ल यहाँबाट बिरुवा अब उहाँहरूले लिएर जानुहुनेछ।
ल एकदमै यहाँ बिरुवाहरू 1.5-2 वर्ष अगाडि रोपेका बिरुवाहरू एकदमै राम्रो बनेको छ।
हाई,
हाई, के छ, कस्तो भइरहेछ त आजको यात्रा?
ठिकै छ, अलिक गर्मी भएछ तर।
हिँडेर हो होइन, तर मौसम त शीतल छ नि, क्लाइमेट त आज।
हजुर। हजुर, राम्रो दिनमा प्लान्टेसन गर्न आएछौँ हामी, घाम छैन।
के? हजुर, के छ अब यो तपाईँहरू त स्कुलमा पढ्दा पढ्दै अब यसरी यो बाहिर आउट एक्टिभिटिज भनौँ न यो होइन, यसलाई कस्तो तपाईँहरूलाई हामीलाई फाइदा हुन्छ भन्ने केही छ तपाईँहरूलाई?
हजुर, यो त भइहाल्छ नि, फाइदा प्लान्टेसन गर्दा।
पक्कै पनि प्लान्टेसन गर्दा फाइदा हुन्छ नै। यता बिरुवा, ल विद्यार्थीहरूलाई बिरुवा ह्यान्डओभर गर्दै हुनुहुन्छ। यो लिएर चाहिँ फेरि तलै जानु पर्यो।
हजुर, तल गएर तलबाट अनि सर जाने हो सर, पुरा लामे तास लागेर।
हजुर, आज पनि अस्तिकै क्षेत्रमा हो सर, माथि बानीटारतिर?
हजुर सर, हजुर,
बानीटार, ओके। बिरुवा के के को छ सर?
बिरुवा त सर आज तपाईँको तिउरी पनि देखिरहेको छु।
हजुर,
हाम्रो तपाईँको यो पात्रुङ्गा के भन्छ मसला, तेजपत्ता अनि रिच्छा लगायतका अब अरूले पनि ल्याउने भन्ने कुरा छ।
मसला, मसला, तेजपत्ता, तेजपत्ता। हजुर हजुर, ओहो ल।
अब के के खालको आउँछ सर?
ए यो त नर्सरी जत्तिकै छ त होइन?
यो नर्सरी
होइन, यहाँ बिरुवै बिरुवा देखिरहेको छु म।
हो, यो राखेको हो नि त सर, राखेर।
ए राखेको, ओहो, स्टक राखेको। ल विद्यार्थीहरू,
मैले दुईवटा म 15बाट, धरान 15बाट।
ए धरान 15बाट?
हजुर, होइन, डिपुटीको ग्रुपमा परियो कि त्यसो भएर 15बाट हो।
म त डिपोटबाट हो कि भनेको त। ए हजुर, ए 15बाट।
हजुर, 15वटा आज चाहिँ वृक्षारोपणमा सामेल भइदिउँ भनेर।
हजुर, ए विशाल चोक, हिजो मेयर साहबले त्यहाँ कार्यक्रम गर्नुभएको थियो।
हजुर हजुर हजुर, हिजो थियो त्यहाँ, अनि त्यहीँ हो।
हजुर, अनि मेयर साहबले आउनुहोस् है भने पछाडि आउनुभयो क्या?
हजुर, होइन, निम्तै नगर्दा पनि आइछ आउनु त, तर हिजो चाहिँ संयोग निम्तो जस्तै भयो, त्यही भएर अनि आज वृक्षारोपणको लागि हो।
ए हजुर हजुर हजुर। अनि यसरी किन आइराख्न मन लाग्छ त हजुरहरूलाई?
होइन, यस्तो राम्रो अभियानमा त नै आउनु पर्यो नि। अब हर्क साम्पाङ मेयरको चाहिँ यस्तो राम्रो अभियान छ, उहाँको चाहिँ यो छ, त्यसो भएकोले सबैले साथ दिनु पर्यो नि।
हजुर हजुर, हजुर, पक्कै पनि।
वृक्षारोपण भनेको फेरि सानो कुरो होइन।
हजुर, यो त पृथ्वी जोगाउने कुरा हो नि यो त, होइन?
वृक्षारोपण हेर्नु त, यो पहिला हामीले, हजुर, पहिला हामीले रोपेको बिरुवाहरू हेर्नुहोस् त, जल्ल मल्ल राम्रो राम्रो।
हो नि, हेर्नु त यो हामी तपाईँ हामीले रोपेकै बिरुवाको घारीबाट हिँडिरहेको छौँ आज, होइन?
हजुर, हामीलाई छोडेर माथि माथि पुगिसक्यो बिरुवाहरू, हामी त हराउने पो भइसक्यौँ अब त।
कस्तो आनन्द। हजुर, त्यही त। अब पहिले यो बिरुवा रोप्दाखेरि कसरी जोगाउला यिनीहरूले भन्थे नि त, होइन?
मान्छेले सोचेकै थिएन नि यस्तो हुन्छ भनेर।
हजुर, हो हो, पक्कै पनि। आज यही बिरुवा देख्दा कस्तो आनन्द भयो है?
तर आनन्द एकदम शीतल।
हजुर, हुन्छ हुन्छ, पक्कै पनि।
हस् हजुर।
ल दर्शक महानुभावहरू, यी बिरुवाहरू र 2 वर्ष यता रोपिएका बिरुवाहरू हुन् र यी बिरुवाहरू अहिले एकदमै हलक्कै बढेको छ। फलफुलका बिरुवा छन्, विभिन्न प्रजातिका होइन, बोटहरू छन् र यसरी नै हामीले यो वृक्षारोपणलाई प्राथमिकता दिएर पर्यावरण जोगाउने अथवा वातावरण जोगाउने कुरा गरौँ। यसले अक्सिजनका कुरा छन् होइन, अर्को कुरो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको कुराहरू छन्। जब पृथ्वीमा अहिले तापक्रमहरू एकदमै बढ्दै गएको छ
बिरुवा लिएर जानुपर्ने।
अहिलेकै ठाउँमा तल, त्यसले गर्दाखेरि यी सबै पृथ्वीलाई जोगाउने, पृथ्वीको तापक्रमलाई एकदमै सन्तुलन कायम राख्ने अथवा चाहिँ न्यून गर्ने हो भने वास्तवमा हामीले वृक्षारोपणलाई नमस्ते होइन, यो बृहत विश्वभरि नै व्यापक रूपमा चाहिँ वृक्षारोपण गर्नुपर्छ, वन जङ्गल नदी नालाहरूलाई जोगाउनुपर्छ। र यो अभियानमा मेरो हर्क साम्पाङज्यूको अभियान धरानबाट सुरुवात भएको छ। संस्थागत रूपबाटै भनौँ, नगरपालिका उपमहानगरपालिकाको अगुवाईमा, मेयर हर्क साम्पाङज्यूको अगुवाईमा र यो अभियानमा यसरी विद्यार्थीहरू पनि जो हाम्रो देशका भविष्य हुन्, कर्णधार हुन् भनेर भनिन्छ, हुन पनि हो, उहाँहरू नै हो पछिका डाक्टर, इन्जिनियर, नेता होइन, सामाजिक व्यक्तित्वहरू, अभियन्ताहरू, उहाँहरू नै हुन् मेयर, अब प्रधानमन्त्री, राष्ट्रपति, यिनै व्यक्तिहरूलाई अहिलेदेखि नै बिरुवाको महत्त्व, वृक्षारोपणको महत्त्वहरू बुझाउँदै गइयो भने र बुझाउन मात्र होइन कि चेतना जगाउन मात्र होइन कि व्यवहारमै उतार्न पनि यसरी चाहिँ अहिलेदेखि नै अभ्यास भयो भने पक्कै पनि भविष्यका नीति निर्माताहरू उहाँहरूले एकदमै यो कुरालाई अझै व्यापकता दिनु नै हुनेछ। र आज यसरी सबै विद्यार्थीहरूको हातमा हामीले बिरुवा देखिरहेका छौँ र आजको बृहत वृक्षारोपण डिपोट हाई स्कुलका विद्यार्थीहरू पनि श्रमसस्कृती पार्क क्षेत्रमा आउनुभएको छ।
लामो छ बाटो, माथि जानुपर्छ र पनि बिस्तारै जानु पर्यो।
ल विद्यार्थीहरू अहिले बिरुवा लिएर श्रमसस्कृती पार्क क्षेत्रबाट आउँदै निस्किँदै हुनुहुन्छ। ल बिरुवा सबैले बिरुवा लिएर आउनुभयो त, तिनवटा। ल हाई,
बाई बाई, हामी चाहिँ डिपोटियन छौँ।
डिपोटियन होइन सबै। ल एकदमै।
माथि बिरुवा छ त्यही भएर।
ल अहिले पञ्चकन्या मावि धरान 17 रेलवेबाट, ओहो 17को टोली।
पछाडिको आउने हिँड्नै सक्दैन।
अरे लीला सर, ल पञ्चकन्याको टोली लिएर आउनुभयो।
हजुर सर नमस्कार। पञ्चकन्या टोली सर।
हजुर नमस्कार है सबैलाई, स्वागत छ श्रम संस्कृति क्षेत्रमा। कस्तो लागिरहेछ त?
एकदम धेरै खुसी लागिरहेको छ। एकदम खुसी लागिरहेछ हामीलाई यहाँ आएर सेवा गर्ने मौका दिनुभएकोमा धन्यवाद तपाईँहरूलाई।
खुसी हो। आज शनिबार बिहानभरि सुत्नु पर्ने, कहाँ सरहरूले पठाउनु भयो भन्ने?
होइन,
ए त्यस्तो भएको छैन नि।
छैन, हामीलाई झन् रातभरि कति बेला बिहान हुन्छ र जाउँ भन्ने।
ए ल एकदम खुसी लाग्यो। निन्द्रा लागेन है क्या हो? पहिले पहिले चाहिँ हामी कतै जानु पर्यो भने निन्द्रा लाग्दैन थियो कि हो? ल अनि यो ठाउँको बारेमा के सुन्नु भएको थियो, के थाहा पाउनु भएको थियो तपाईँहरूले?
श्रमसस्कृती पार्क श्रम गरेर
यहाँ चाहिँ पहिले चाहिँ यस्तो थिएन, तर पहिलेको भन्दा चाहिँ यहाँनिर हाम्रो मेयर हर्क साम्पाङ सर आएदेखि चाहिँ अलिक सुधार भएको छ।
हजुर
अनि यहाँनिर म योभन्दा अगाडि पनि आएको थिएँ, त्यतिखेर पनि केही थिएन, तर अहिले चाहिँ उहाँ सरले चाहिँ सबै कुरा
हजुर।
बनाइदिनु भएको छ, जोडिदिनु भएको छ।
जोडिदिनु भएको छ, उहाँलाई धन्यवाद।
ओहो ल एकदमै। भनेपछि पहिले पनि तपाईँहरू आउनु भएको थियो?
हजुर, पहिले आउँदा यस्तो थिएन, पहिले यस्तो देखेको थिइनँ।
आहा। ए हजुर, ए पहिले पनि आउनु भएको थियो है विद्यार्थीहरू। हो ल खुसी लाग्यो। लीला सर, अनि विद्यार्थीहरू लिएर आउनुभयो हाम्रो सर नमस्ते।
हजुर सर। हजुर सर,
नमस्ते।
हजुर विद्यार्थी यसरी पहिले म उहाँसँग कुरा गरिहाल्छु नि त।
उहाँ सर हुनुहुन्छ हाम्रो।
विद्यार्थीहरू यसरी ल्याउँदा उनीहरूलाई के फाइदा हुन्छ सर?
अनि यो त तपाईँको एउटा बिरुवाप्रति, जमिनप्रति अब एउटा भनौँ न सामाजिकीकरणको कुरा आउँछ होइन।
हजुर
वन जङ्गल जोगाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा उनीहरूलाई एउटा चेतना आउँछ।
हजुर, चेतना। हजुर
योभन्दा पञ्चकन्याले अगाडि हामीले ढुङ्गा बोक्नु पनि आएका थियौँ 11-12को लिएर, कोका खोलामा पनि 11-12कोलाई लिएर हामी 60-70 जना विद्यार्थीहरू गएको थियौँ।
ए हजुर हजुर ओहो
यो अहिले तेस्रो पटक भनौँ न पञ्चकन्या चाहिँ। तर अहिले चाहिँ 8, 9, 10का विद्यार्थीहरू छन् यसमा, एकदम उत्साहित साथ आएका छन् भाइ बहिनीहरू।
हजुर। ए अब हजुर, विद्यार्थीलाई जतिसुकै किताबमा अक्षरमा रटाए घोकाए पनि यो चाहिँ व्यावहारिक ज्ञान हो नि त होइन सर? त्यो चाहिँ किताबी ज्ञान भयो।
यो भनेको चाहिँ तपाईँको अब भन्दाखेरि अहिले अप्ठ्यारै पर्छ, तर यो चाहिँ के हो त भन्दाखेरि साँच्ची नै भनौँ भने प्रकृतिलाई प्रेम गर्ने एउटा बाटो पनि हो।
हजुर हजुर हो हजुर
प्रकृतिलाई प्रेम गरेपछि आफै अरू चिज आफै राम्रो भएर जान्छ।
भएर जान्छ। हजुर एकदम सही कुरा भन्नुहुन्छ सर। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हाम्रो लीला सर, आज तपाईँ विद्यार्थीहरूसँगै हो?
हजुर हजुर, म चाहिँ त्यहाँको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो, पञ्चकन्या माविको।
ए पञ्चकन्या माविको। ओहो
अनि शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले हामीले पनि अब धेरै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि आज विद्यार्थीको टोली लिएर हामी यहाँ आएका छौँ सर।
लगभग कति विद्यार्थी होला नि सर?
यहाँ आज लगभग 150 जना जति छन् सर।
छन् है।
हजुर।
ओहो एकदम खुसी लाग्यो।
चाहन्छु। नयाँ विद्यार्थीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर स्वागत गरौँ है। Welcome सबैजना नानीहरूलाई है। हामी थुप्रै नानीहरू चाहिँ आज भेला भयौँ हो यो होइन। तपाईँको देशको भविष्य भनेको युवाहरू नै हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ देशको माटो छुने होइन, वृक्ष रोप्ने जस्ता कामहरू गर्नुपर्छ भन्ने हो। अब हाम्रो दुई चारवटा नारा हामी लगाउँछौँ होइन, लगाउँछौँ। हाम्रो नारामा कसैले मुर्दाबाद भन्दैनौँ, राम्रो खालको छ है। म हुँ श्रमदाता, सुनिन मैले, सुन्दै सुनिन मैले। हो, म हुँ श्रमदाता भन्नु के को लाज होइन? भ्रष्टाचार गर्नु चोर्नु पो लजाउनु पर्छ होइन, अनैतिक काम गर्नु पो लजाउनु पर्छ। काम गर्नु के को लाज, श्रमदाता हुँ भन्नु के को लाज? फेरि म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो हलो भनेको देखेको छैन ल नानीहरूले, यहाँ पर राखेको छ। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो हाम्रो मन्त्र हो होइन। यो यसले के भन्यो भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने होइन। Do not expect anybody होइन, त्यसले देश बनाइदिन्छ भनेर हर्क साम्पाङले देश बनाउँछ बनाउँदैन, प्रचण्डले बनाउँछ बनाउँदैन, रवि लामिछानेले बनाउँछ देश बनाउँदैन, बालेन शाहले बनाउँछ देश बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश होइन। आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने। अरूको विश्वास गरिरहेर, अरूको चाहिँ भर परिरहेर हामी पछि पर्यौँ होइन। त्यसले गर्दाखेरि त्यो विश्वासका साथ ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने। त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको छैन प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ, देशका लागि गर्छौँ होइन। पेटका लागि त कति बाँच्ने, देशका लागि पनि केही गरौँ न भन्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी बिस्तारै अगाडि लाग्छौँ र अगुवा श्रमदाताहरू होइन लाई म भन्न चाहन्छु, अगुवाई गर्नुहोला। अब एकछिन यो चाहिँ सबै मान्छेले, एकछिन है, सबै मान्छेले बिरुवा चाहिँ बोकेर लगेको हुनुपर्छ ल। सबै मान्छेले प्लास्टिकमा, दिनेशजी सबैले प्लास्टिक दिनु होला, औजार लगेको हुनुपर्छ सबैजना है। बिस्तारै हामी लाग्छौँ अब।
ल, आजको यो बृहत श्रमदान अभियानमा विद्याभूषण स्कुल धरान कतिमा सर यो?
धरान 8 छ।
धरान 8बाट। ल, कति विद्यार्थी लिएर आउनु भएको छ?
हामी 30 जना विद्यार्थी छौँ।
30 जना। कति कति क्लासको?
अहिले 8 र 9 को हो मात्र।
8 र 9को। किन विद्यार्थी लिएर यता आउनुभयो आज?
आज यो श्रमदान वृक्षारोपण कार्यक्रमको लागि।
हजुर, यसले विद्यार्थीहरूलाई फाइदा गर्छ?
अवश्य पनि विद्यार्थीहरूको शारीरिक विकास सँगसँगै उनीहरूमा पनि देशप्रतिको माया अनि यो आफ्नो पर्यावरण जोगाउनुपर्छ।
हजुर हजुर
अहिले हरित गृह प्रभाव भनेको छ, बढ्दो तापक्रमलाई रोक्नका लागि वृक्षारोपण आवश्यक छ भन्ने कुरा हामीले सैद्धान्तिक रूपमा सिकाएका छौँ।
हजुर हजुर
त्यो व्यावहारिक रूपमा र उनीहरूले अनुभव गर्नका लागि पनि यो वृक्षारोपण अनिवार्य छ र जुन हाम्रो मेयर हर्क साम्पाङज्यूले यो अभियान चलाउनु भएको छ,
मलाई पनि यही भेस्ट दिएको नि।
हजुर,
यसमा साथ दिनु सम्पूर्ण जनताहरूलाई आवश्यक छ भन्ने लाग्छ मलाई।
पक्कै पनि। हुन्छ सर, हजुरको शुभ नाम?
मेरो पूर्णचन्द्र ढकाल, विद्याभूषण स्कुलको म्यानेजिङ डाइरेक्टर।
एमडी। ल, धेरै धेरै धन्यवाद। विद्याभूषण बाट पनि आउनुभएको छ विद्यार्थीहरू आजको बृहत श्रमदान अभियानमा। र दोस्त महानुभावहरू, अहिले जति पनि श्रमदानमा आउनुभएको छ सम्पूर्ण श्रमदाताहरू, त्यसै गरी विद्यार्थीहरू, सामाजिक व्यक्तित्वहरू सबैजना यसरी बिरुवा हातमा बोकेर जाँदै हुनुहुन्छ आजको श्रमदान स्थल, वृक्षारोपण स्थल बानेटारतर्फ, धरान वार्ड नम्बर 20। पक्कै पनि।
ओके छ है भाइ, केही छ?
कुन्दन दाई, आजको उपस्थितिबारे के भनिदिनुहोस् न।
आजको स्थिति एकदम राम्रो छ भाइ, एकदम खुस छ, सबै स्कुलको आएको छ।
हजुर हजुर हजुर।
अनि नयाँ कुरा चाहिँ के भने यहाँ भाइहरू पहिचानवादी भाइहरू पनि आउनुभएको छ, खुसी लाग्यो।
पहिचानवादी मोर्चा पनि देखिरहेको छु। हजुर,
त्यही त पहिचान मान्छे के हो, सिङ्गल हो भनेको होइन, सबै खालको मान्छे हुन्छ, खुसी लाग्यो क्या।
मोर्चा मोर्चा भनेको सबै आबद्ध भनेको।
पहिले नबुझ्दाखेरि के हो
ओहो, हजुर हजुर।
होइन, मान्छेले पहिचान भनेको फेरि एउटा चिजमा तर त्यसमा चाहिँ पहिचान सबै खालको सबै साथीभाइ आएको रहेछ क्या।
नेगेटिभली लिन्छन् तर त्यो पनि होइन। पहिचानको बारेमा त अब सबैको आफ्नो धारणा हुन्छ, तपाईँको आफ्नै पहिचान छ, मेरो आफ्नै पहिचान छ होइन, त्यसलाई नै।
तर मैले चाहिँ अलिक थोरै बुझेको चाहिँ अर्कै एउटा सोचेको थिएँ, तर सबै खालको रहेछ कि, सबै जात जाति सबै रहेछ क्या।
हजुर। अह, र यो चाहिँ यो श्रमदान अभियानले फेरि जुटायो होइन।
त्यही जुटा त्यसरी
हजुर, एकदमै।
काँधैमा बोक्नु पर्ला जस्तो कोही टोक्ने,
त्यसरी खुसी लाग्यो क्या।
हजुर, एकदमै।
पहिचानले आउँदा उनीहरू आउँदाखेरि हाम्रो भाइहरू आउँदा खुसी लाग्यो, केही जोडियो, अलिकति पावर बढेको जस्तो लाग्यो क्या।
हजुर, हो एकदमै।
तर त्यस्तो पावर चाहिँ होइन साथीभाइ।
होइन, समाज तपाईँको चाहे पहिचान होस् अथवा पहिचानवादी होस् चाहे नहोस् होइन, समाज त फेरि यसरी नै बन्ने हो नि त होइन।
त्यही त, त्यही समाज बढ्यो भन्नु खोजेको मैले, अरू केही भन्नु खोजेको होइन।
हो,
समाज चाहिँ बढ्यो, राम्रो भयो भन्नु खोजेको।
एकदमै। ल, खुसी लाग्यो दाइ, हस्।
ठिक छ, ठिक छ।
ल, विद्यार्थीहरू एकदमै धेरै आज त बृहत।
स्कुलको पनि धेरै आउनुभएको छ।
ल सर, अब हिँड्नुभयो? हिँड्यो सर, हिँड्यो। ल, एकदमै। ल विद्यार्थीहरू, ल बृहत श्रमदान अभियान आजको वृक्षारोपण अभियानमा विद्यार्थीहरू विभिन्न स्कुलबाट आउनु भएको छ। आज खास गरी तिनवटा पञ्चकन्या मावि धरान 17 रेलवे, डिपोट हाई स्कुल धरान 18 र विद्याभूषण धरान 8बाट पनि आउनुभएको रहेछ। एकदमै बृहत आजको श्रमदान, आजको वृक्षारोपण। विद्याभूषण, ए ल विद्याभूषण।
ओके, बिरुवा।
ल, हाम्रो चर्चित नायिका रेखा फागो पनि आउनु भएको छ।
हेलो, नमस्कार।
नमस्कार। आज के छ, वृक्षारोपणकै लागि हो नि?
हजुर हजुर,
बिरुवा बोकेर आउनु भएको छ
आज बिरुवा रोपेर जाने अनि धान पनि रोप्नु जाने फेरि एकछिनमा, भरे डे टाइममा।
कहाँ?
अब कता हुन्छ, आफ्नो खेत त छैन, खेत खोज्दै।
आज त असार 15 होइन? ओहो, पक्कै पनि। ल, स्वागत छ तपाईँलाई।
हस्, हुन्छ, thank.